यता नगरकोटमा आएको थियौँ यहाँ त्यो समय। अनि दाइहरू हुनुहुन्छ त तल, उता पछाडि चाहिँ नगरकोट टावर छ। अनि यहाँ चाहिँ पुरा कुहिरोहरू लागेको कारणले गर्दाखेरिमा चाहिँ हामी यता नबसेको, मान्छे पनि धेरै छ। सबै सेफ्टी अप्नाउँदै हामी हिँड्दैछौँ। जस नेपालमा लकडाउन जस्तो त छैन है, मान्छेहरू धेरै आइरहेछ यतातिर। हामी चाहिँ ओर्लिँदैछौँ भर्याङमा। ल
त्यो भरेमा नि फोटो दिनु
जस हामी नगरकोटबाट फर्किँदैछौँ अहिले।
ल फेरि अर्को पालि एकदम सेट गरेर आउनुपर्छ है।
अन्त अनि
उयो के लिएर जाने हो माथि?
भ्लग बनाउनको लागि चाहिँ क्यामेरा चाहिँ बोकेको, ब्याट्री चाहिँ बिर्छ, त्यहाँ क्यामेराबाट गरेर भिडियो। अनि धेरै पसलहरू छ है, तपाईँ किनेर खान पनि सक्नुहुन्छ। Now we are returning back to Bhaktapur. भक्तपुरतिरको केही क्लिपहरू तपाईँहरूले भिडियो। यो चाहिँ नगरकोटबाट हामी फर्किरहेको बाटो है। अहिले आउँदाखेरि चाहिँ मैले नखिचेको। यो चाहिँ हामी दुईजना, दिपक दाई अनि मेरो दाई अनि म, हामी तिनजना मात्र आएको। फेरि अगाडि नदेख्ला होइन। यहाँ धेरै मानिसहरू चाहिँ अहिले आउँदो रहेछ भ्लगिङ गर्नको लगाउनु, यसो भिजिट गर्नलाई। कतिजना चाहिँ आफ्नो पर्सनल गाडीहरूमा आइरहेको नि हामीले पायौँ। Just we are enjoying ourself, हामी आफै रमाइलो आफै जिउँदैछौँ। यस्तै छ। अब चिसो चिसो रहेछ। म चाहिँ चरीकोटमा प्रायः जस्तो म बसेको भएर यो चिसोले गर्दा चाहिँ चरीकोट धेरै रिमाइन्ड। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, बाइक राइड गर्दाखेरि चाहिँ एकदम सेफ्टी अप्नाएर चाहिँ हेलमेट लगाएर, हेलमेटको त्यो लक लगाएर एकदम तपाईँहरू राइड गर्नु होला।
हेलमेट यहाँ है।
कस्तो
म भक्तपुर म नवसारी कलेजमा पढ्थेँ नि, सब भक्तपुरको केटाहरू।
एभरेस्ट मोमोमा आएको छ हामी।
अनि यतातिर त आउँथ्यो सबै भक्तपुरको केटाहरू र गोदावरीको केटाहरू क्या।
मोमो खान्छ, मोमो खाएपछि पुरा बाहिर पानी परिरहेको अवस्था छ है, पानी परिरहेको छ। अनि यहाँ घुम्न जाने कुरा घुमे भन्नु मात्रै हो। अब हिँडेँ मोमो खाएर अब अहिले भक्तपुरमा आइपुग्यो। अब मोमो खाँदैछ अहिले। यो पानी रोकेपछि अब घर जाने हो। त्यहाँ भने जस्तो भएन कि आजै
घाम लागेन
घामै लागेन,
तर ठिकै छ, मजा आयो पानीमा।
पानी भिज्नु मजा आयो है।
बाइक धेरै कुदाउन नसके नि कुदाए जस्तो भयो।
हामी चाहिँ चिया खान लाग्छ। त्यो दिपक दाइ, यो बाहिरको यो भित्रको सिनमा भक्तपुर दरबार स्क्वायर होइन त?
यस भातगाउँ भातगाउँ।
भक्तपुर दरबार स्क्वायर उयो हामी चाहिँ दरबार स्क्वायरमा आइपुगेको छ। मेरो अनुहार ब्ल्याक भइरहेको छ। And we are waiting here for the tea. अब चिया खाने हो चिसोमा, पुरा पाराले चिया खाइदिने। केटाले सब भिजाइदियो हेर, यहाँ पुरा लुगा भिजाइदिएर
केटाले होइन, पानीले भिजायो।
छाता ओढेर हुन्छ त बाइकमा।
ए आइतबार दिनदेखि आइतबारदेखि 4 दिन भारी वर्ष नि त।
त्यहाँभित्र प्रवेश गरिरहेको छ दाइले के के कुरा भन्यो। यहाँ मन्दिरतिर आएको छ, यता भक्तपुर मन्दिरतिर। दाइ पनि के के भन्छ भन्छ।
हो रहेछ है, जस्तो जहिले तिमीले भ्लग गर्दाखेरि
चित्र किनिरहेको अवस्था यहाँ हाम्रो दाइ चाहिँ यहाँ पुरा के किनु के किनु भइरहेछ यहाँ।
अनि त्यो खाइरहेको आइटम होइन
म यता साइडतिर यादै गरेको थिएँ यार त्यो पसलहरू। हुन्छ कि ल न, ठिक्कको छन् न,
कति कति
खाँदा छन् र के खाने के खाने होला नि त।
टोटल 180 कि एउटाको?
एउटाको लिन थाल्यो।
ल धन्यवाद। हामी शहीद गेट आइपुगेको छौँ, शहीद गेट। अनि यो चाहिँ सुन्दर हो, यो धरहरा चाहिँ हाम्रो नौतले धरहरा चाहिँ बन्ने क्रममा छ है, हाम्रो देशको धरहरा पुगेको छ है लैनचौर। यो पहेँलो कलरको बिल्डिङ चाहिँ शान्ति विद्या हो, यो धेरै पुरानो स्कुल हो यो। यता मल्ल होटल छ, यता मल्ल होटल। लैनचौरबाट क्रस भएर हामी अब ठमेल आइपुगेका छौँ है। यो अस्कल अमृत क्याम्पस, धेरै पुरानो क्याम्पस हो यो, साइन्स क्याम्पस। रमाइलो भयो आज भ्लगमा। पानी परिरहेको छ, रेनकोट ओढेको पुरा फेरि पानी रोकेको कारणले गर्दाखेरिमा मैले रेनकोट खोलेको छ है। And we enjoyed a lot today.